आज म यहाँ तपाईहरूको माझमा
Hello guys, welcome back to my new video. स्वागत छ आजको नयाँ भिडियोमा। म भर्खरै कलेजबाट आएँ हैन। कलेजबाट आएँ, यी ब्याग पनि फालेको, अब बिस्तारै मिलाउन ह, यस्तो भए अब बिस्तारै मिलाउन ह हैन। अनि अब चट्ट लाएर कपडा सपडा फेरेर खाना खान्छु, भोक लाग्यो, हरि भोक लाग्यो। अनि आज चाहिँ बाहिर घाम लाग्यो है, आज चाहिँ बाहिर घाम लाग्यो, हरि दामी घाम लाग्यो। त्यही पनि यस्तो हुडी लाएर गएको थिएँ किनकि बिहान जाडै थियो हैन। अनि अब कपाल पनि यस्तो लाग्यो भाइ, अरू त ठिकै छ, सन्चै आरामै हुनुहुन्छ भने पात त्यस्तै रहनु होला। ल गाइस, अब चाहिँ म भात खान्छु, दाल भात होइन, टक्क लाएर अब चट्ट पारामा दाल भात खानुपर्छ। 1 घन्टा सुत्छु भनेको 3 घन्टा सुत्दैछ, अब त उठ्न पऱ्यो होइन। 11 बजी सुतेको, अहिले 2:30 भइसकेछ। चट्ट पारामा उठ्छु म। ए मेरा लास्टै सुत्दैछ होइन त गाइजहरू, यति धेरै को सुत्छ यस्तरी। ल त भयो क्या, भयो भयो। गाइजहरू भर्खर भर्खर न्युज पाइएको छ कि रवि लामिछाने जयगुटीको शान्ति चोकमा आउँदै हुनुहुन्छ, त्यसैले हामी जाँदैछौँ जयगुटी। दाइ जाम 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 जाम, हामी चाहिँ गयौँ है, ल गयौँ हामी गयौँ। ल है त गाइज, जयगुटी आएको, यहीँबाट जाम छ, अब जाम सुरु भयो। अब रवि दाइलाई कहाँ हेर्ने हामीले,
भाउ केटा यहाँ आउने।
नभन्नु न यस्तो। अगाडि स्कुल बस, यहाँ त स्कुल बसले चाहिँ जाम लगाइदियो कि।
मैले पनि बनाउँछु केटा, मेरो नि बनाउँछु।
बनाउनुहोस् बनाउनुहोस्,
बनाउनु खोइ जाउँ कि
चट्ट भिडभाड ठुलै छ होइन।
यहाँ दुईवटा बस आएर जाम भयो त।
हामी आज के अरे, के हो रे, आन्दोलन हो कि के हो?
क्यामेरा तेरो चाहिने हो, सबै राख्दै
के अरे आज के हो र, आन्दोलन हो कि के हो र?
जे जे पर्छ राख्दै। आज केबी बा विरुद्धको युद्ध हो।
होइन कि त्यो त युद्ध त भइसक्यो केपी बा विरुद्धको। आज हो के केटा हो भन त? चलपल हो आज।
के हो?
आज लुसिफरको चलपल।
बालेन
लुसिफर भनेको डेडली म्यान हो।
ए अँ, कोनोमा भिडियो
लुसिफर भनेको लुसिफर is innocent भन्ने होला त्यसो।
कतिखेर हो र आउने? कतिखेर हो र आउने?
ए म त झामै अगाडि रहेछु।
आज म यहाँ तपाईहरूको माझमा भोट माग्नको लागि आएको छैन। म यहाँ तपाईहरूको माझमा भोट माग्नलाई आएको छैन। यसका दुई कारणहरू छन्। पहिलो कारण, यो नेपाली जनता, त्यसमा पनि रूपन्देही क्षेत्र नम्बर 2 का जनता र त्यसमा पनि यस शान्ति चोकमा आज उपस्थित हुनुभएका आदरणीय जनसमुदायसँग मैले भोट माग्नै पर्दैन। तपाईँहरूले
खुसीले दिन्छ।
तपाईँहरूले के मलाई दिइसक्नुभयो? हो, त्यही कारणले मैले तपाईँहरूसँग भोटै मागेको छैन। एक दोस्रो
सबै नागरिक हो, सबै नागरिकको परिचय यति बेला हामीले दिनुपर्नेछ। त्यसैले सवारी साधनहरूलाई छोडेर यहाँहरूका सवारी साधनहरूलाई व्यवस्थापन गरिदिन आउनुको लागि
हामीले समयानुकूल संशोधन गर्नुपर्ने अवस्था छ। एकजना प्रधानमन्त्रीले संविधानले अनिवार्य गरेको संसदीय सुनवाई बिना 52 जना संवैधानिक पदाधिकारीहरू नियुक्त गर्छ। भ्रष्टाचारको रोक्नुपर्ने व्यक्ति, भ्रष्टाचार निवारण रोक्नुपर्ने व्यक्ति अख्तियार प्रमुख प्रधानमन्त्रीले आफ्नो गोजीबाट निकालेर हाल्छ।
म त उतनै थिएँ कि उता फर्केर गरेन, गाडी छोएर बसेको। यिनी दाइ यस्ता छन्, अरूले त दौड्छु भन्छन्।
दगुर दाइ।
चाँडो आउनु के?
दाइ यहाँ चाहिँ गाड्ने भनेको के मैले त यार।
उहाँ गइसक्यो कि यहाँ खुट्टो चाप्यो कि मुला।
भेटाइन्छ के दौड।